सुन्दर ठाउँ है।
धेरै आनन्द।
हर्कजीको तपाईँको चाहिँ यो है, यो जग्गा यो ठाउँ कस्तो छ, यस्तालाई यस्तो बनाउनु भने सानो कुरा हो।
हाम्रो ठाउँै स्वर्गीय जस्तो छ त, नम्बर एक त।
हर्कजीको लागि एकदम यो गौरव लाग्छ एकदम यो गर्नुभएको।
गर्व लाग्छ।
नगर परो दमक परो छिमेकी भेट गर्न बिस्तारी तारी। हजुर रमाइलो
जानु जानु।
भित्र खतरा म्याच गर्दो रहेछ।
हजुर पूर्व रमाइलो
दिदी हेरेर आउनु ल। ल हामी
पनि हजुर पूर्व
यता आएर। होइन, हुन्छ हुन्छ, म ताली ताली कि हुन्छ हुन्छ।
पनि हजुर पूर्व
विजय धरन।
ल हो।
जीवन बिताउँ बसेर माया मेरो माया सागर सँगै सँगै बस मिलेर।
आउनुभयो, ल हामीलाई जोइन गर्न आउनुभयो। धन्यवाद।
हजुर पूर्व
के?
डान्स मन परे कमेन्ट गरिदिनु होला है त। जय नेपाल।
हेरे पनि हजुर पूर्व रमाइलो, हेरे पनि हजुर पूर्व रमाइलो, हेरे पनि हजुर पूर्व रमाइलो।
यस पर्यटकहरू आएर नाच्छन् है?
नाच्छन् कोही नाच्छन्, कोही हो यहाँ पनि भेटियो गन्धर्व भन्दै जान्छन्। त्यस्तै हो।
जान्छ। तपाईँको घर चाहिँ कहाँ हो खासमा?
मेरो भोजपुर
भोजपुर। त्यो अर्को साथीकै सँग। कतिजना हुनुहुन्छ यहाँनिर अहिले यसरी?
नेपाल नि त पूर्व अञ्चलभरि चाहिँ जम्मा 37 जना
हजुर, 37।
पूर्वमा, सप्तकोशी वारीपट्टि चाहिँ 37 जना
पूर्व। त्यस ठाउँ ठाउँमा पुगिराख्नुहुन्छ होइन?
ठाउँ ठाउँ।
यहाँ चाहिँ के के बार आउनुहुन्छ तपाईँहरू?
यहाँ त प्रायः कन्टिन्यू मान्छेहरू पनि कन्टिन्यू आइराख्नुहुन्छ। दिउँसो चाहिँ दिउँसो प्रायः कन्टिन्यू हुन्छ।
यस यो पाकले गर्दा तपाईँहरूको थोरै थोरै कमाइ
थोरै थोरै भन्दा नि यस भोजपुर जिल्लामा 5-6 वटा घर चाहिँ ओसो पारकले चलेको छ भन्नुपर्छ।
हुँदैछ। 5-6 घर यसले चलो।
त्यतिले चलेको, गीत गाउन दिनुभएको छ बसेर यहाँको हाम्रो मेयर साहबले।
होइन, मेयरले त पहिलेदेखि नै नगरपालिकामा नि निर्वाचित भएर आएदेखि नै विशेष अब तपाईँहरूलाई सम्मान गर्दै होइन, अब नाचगान कार्यक्रम राखी पनि राख्नु भएको थियो।
यहाँ बसेर गीत गाउनु भन्नुभएको थियो उहाँले पनि।
हजुर,
ठिक छ, हामीले पनि यस्तै खोजिरहेको।
भोजपुरको 4-5 घर जीविकोपार्जन भइरहेको छ त्यसो भने होइन?
दुःख सुख धेरै थोरै, एकैचोटि ठुलो भाग पनि खोज्नु हुँदैन, थोरैमै रमाउनु पर्छ।
दुःख। ल यसरी उहाँहरू आउनुहुन्छ अनि यहाँनिर दिनभरि बजायो अनि त्यसपछि घरतिर फर्किनुहुन्छ। अनि बसाइ चाहिँ कहाँ छ तपाईँहरूको?
बसाइ हाम्रो यहाँ तल अग्रसर भवन।
ए, अग्रसेन भवनमा। त्यहाँ कोठा भाडा अलिक सस्तो पनि छ होइन?
सस्तो त के हुन्थ्यो, 500-600 रुपियाँ लिइहाल्छ एउटा कोठाको, तर एउटा कोठामा 2-3 जना बस्नु सक्थ्यो।
लिनु। ल हवस्, धन्यवाद।
बालेनले त्यो ठुलो गल्ती गरेको छ, विरोध पो गरेको छ। म त पहिले बोलौँ भनेको, आज मौका भएर बोलेको। बालेन कहाँ छ त्यो मान्छे? कसैले र सरकारले पनि खोजेन। सरकारले त ठिक गर्यो बालेनजी भनिदियो, त्यो मान्छे कहाँ गयो होला?
हाम्रो हर्क साम्पाङज्यूले त उसले त सबैको व्यवस्था गर्नु जहीँ सकेसम्म उसले होइन। खोलाले लानु आँटेको खोलामा त्यो के अरे लोडी लोडी खोलामा बगाइ बगाइ बचाइराखेको छ। त्यो खोला नपर्खाएको भए त्यो 11 नम्बरहरू हाम्रो 17 नम्बरहरू लान्थ्यो होइन, पर देउरालीतिर। यस्तो पो नेता भनिँदछ परेको बेला।
ल यहाँ पनि रङरोगन गरेर चिटिक्क बनाइँदैछ। आराधरान जाने बाटो यसरी रङरोगन गरिँदै गरेको अवस्था।
नमस्कार नमस्कार।
रङरोगन हुन थालेछ होइन?
हजुर, एकदम धमाधम रङरोगन हुँदैछ। अब यो छिटो छिटो सक्नुपर्ने हतार छ,
छ।
समयले चाहिँ चेप्ट्याउँदै ल्याइसक्यो, त्यसले गर्दा हुँदैछ धमाधम।
मासतिर उद्घाटनको तयारी पनि होला।
त्यसैले गर्दा त्यही हामीले चेपिरहेको छ। अब आइहाल्यो, अब 21 गते, आज 17 गते, 4 दिन, 3 दिन, 3 दिनको समय छ।
गोर्खा चौतारीको 3 दिन
कामहरू अब निकै छ, अझै हुँदैछ धमाधम।
हवस्। र श्रम संस्कृति पार्कमा यहाँनिर चाहिँ सारङ्गी बजिरहन्छ।
घाम लाग्यो घमाइलो
ब्याट्री लो भनेर
पनि हजुर पूर्व रमाइलो
हुँदैन
पनि हजुर पूर्व रमाइलो
भरे हेरिदिनु होला, भोलि मात्रै हेर्दा आज यहीँ बस्नु होला क्याम्पमै। ल गरौँ न दाइ।
मुख राम्रो गरेर साथी राम्रो मिलेर माया राम्रो दुईलाई खोलेर हजुर घाम लाग्यो घमाइलो पनि हजुर पूर्व रमाइलो ताप्लेजुङको
हुँदैन, होइन उयो गरे पनि नहुने रहेछ। आहा
परो दमक परो छिमेकी भेट गर्न बिस्तारी तारी।
2-4 घन्टा जस राम्रो टाइम पास हुँदो रहेछ होइन अङ्कल?
हो हो, राम्रो टाइम
2-4 घन्टा चाहिँ राम्रो टाइम पास। सुन्दरता अनौठा जिनिसहरू
आनन्द ठाउँ है।
आनन्द भयो।
हो, धेरै आनन्द।
एकदम मजा नि हाम्रो हर्कजीको तपाईँको चाहिँ यो है, यो जग्गा यो ठाउँ कस्तो थियो, यस्तालाई यस्तो बनाउनु भने सानो कुरा हो।
हाम्रो ठाउँै स्वर्गीय जस्तो छ त, नम्बर 1 त।
हर्कजीको लागि एकदम यो होइन गौरव लाग्छ एकदम यो गर्नुभएको राम्रो
गर्व लाग्छ।
टाढैदेखि आउनुभयो हजुर?
होइन। हामी यहाँ चक्कर हट्यो हाम्रो।
चक्रघट्टी
हजुर हजुर, हामी चक्कर
सुनसरीबाट आउनुभयो।
हजुर सुनसरी, हाम्रो यहाँ सुनसरी त हो नि, कुन टाढा हो त हाम्रो,
सुनसरी हो
एउटै जिल्ला हाम्रो होइन। दामी बनाउनु भएछ यो अर्को होइन। हामी मोबाइलमा मात्रै हेर्थ्यौँ क्या, त्यहाँ आएका थिएनौँ नि त, मोबाइलबाट
हो थिएन
पूर्वी मात्रै थिएको
मात्रै हेर्थ्यौँ हामी।
हो,
धरान अरे, यसको नामबाट चिनिने रहेछ क्या।
अनि आज लु नि त भाइ जाउँ न त भन्दा हाम्रो बाबालाई लिएर हिँडेको हामी। हो यो के अरे के भन्छ यसलाई, धरान
ऊ धरान, यसको नामबाट धरानको नाम रह्यो होइन।
रहेको हो पहिलेको यही त
हो, यही महत्त्वपूर्णको जिनिस। धरान कसरी भयो त? यही धरानले, धरानले धरानै नाम।
त्यसरी धरानले भएको यस्तो खोलालाई यस्तो बनाइदिनु भने सानो कुरा हो यार, है मान्नुपर्छ त।
अनि बाबा पनि वहीँको हो।
उहीँको चक्रघट्टीकै।
हजुर।
उही हो भाइको घर।
ल यस्तो छ।
ल हुन्छ सर, एकदम दामी लाग्यो, एकदम राम्रो रहेछ।
मोबाइलमा मात्रै हेर्थ्यौँ हामी, आज प्रत्यक्ष हेर्न पाइयो।
हेर्न पायो।
ल खुसी लाग्यो।
ल यस्तो छ उपस्थिति आजको।
आरा पनि साँच्चै ओरिजिनल आरै हाल्नु ओरिजिनल हो नि है। कलालाई मान्नुपर्छ क्या, यो बनाउने जुन छ नि यो कलाहरूलाई मान्नुपर्छ। कहाँको भाइहरूले बनाएको यो? त्यो चाहिँ कहाँको भाइहरूले बनाएको यो?
यो यहीँकै
कहाँकोले भाइ? यो धरानकै भाइहरूले हो यो, सबै उनीहरूकै कला है यो, सबै सिमेन्टले गरेको त होला यो।
धरानकै कला। यो
तर काठको डिजाइन छ।
होइन होइन, त्यो तलको त हो कि मान्छेमा भनेको मैले।
रोजन राई भन्ने हुनुहुन्छ एकजना, रोजन राईले बनाएको यो चाहिँ यो कला छ।
हजुर हजुर, एकदम राम्रो कला मानेको थिएँ मैले, जहाँ जहाँ जति पनि बनाउनु भएको छ नि कला त एकदम दामी राम्रो बनाउनु भएको, जस्तो चाहिने होइन, वास्तविक हो भन्ने हो एकदम ट्याक्कै झल्किने।
हो हो, सबै कला उहाँकै हो। हो हो, ल उहाँहरू कलालाई मान्यो भन्दै लाग्नुभयो। र आजको उपस्थिति यस्तो छ। गोर्खा चौतारी।
गल्ती थिएन।
हामी आऊ होइन, तपाईँ मात्रै होला।
सरी है, त्यता त अलिक गोरो अहिले एकछिनमा खिचौँला त्यता पनि ल। ए अब अलिक मोटो देखाउँछ आइपुग्यो फेरि।
ए यहाँ त काम हुँदै रहेछ, अरू त घरले भयो। यहाँबाट जाउँ न अब तल यहाँबाट हौ आरामा, कता यहाँबाट हौ? यहाँबाट आरा हेर्नु, यहाँबाट हिँड्नु जाउँ।
अझै बन्द।
मान्छे त देखेरै
त्यहाँ माथि चढ्नु हुँदैन।
क्यामेरा किन गर्ने त मलाई कति राम्रो आएको।
अब थिच्नुहुन्न, अब पनि गयो। यो पो घोडा टेकिरहेको छ।
र यो हिजो अस्ति बनाएको बाटो हो यो श्रमदान मार्फतै, र यसको यो रङरोगन गरेर यतातर्फ यो चिटिक्क बनाएको अवस्था छ।
मामाले चारचोटि भनिसक्नुभयो, अबको चोटि चाहिँ मैले बोकेर
मेरो सबै खानाको।
ऊ जस्तो हुँदैछ यो।
के भयो?
एक थर्मस त बिकिसक्दैन
ए
बिकिसक्दैन,
भन्नुभएको होला।
ए अनि रोटी चाहिँ खोइ त तपाईँको अचेल यहाँ आउनु?
बिकिसक्दैन रोटी। अब सबै तिहारले अघाएको छ, त्यही भएर स्थगित गरेको।
ए पकाउनु भएन?
अनि फेरि पानीमा यत्रो समयसम्म पऱ्यो, अब बासी कसले पनि खाँदैन, मान्छे नै आउँदैन भने कसले खान्छ? अब सबै रोटीले चिल्लोले अघाएको छ क्या अलिकति।
अगायो।
अब उही
अब पुसमातिर मजाले खान्छन् क्या।
अब मङ्सिरदेखि उँभो अब अलिक चल्छ होला। अब पूजाआजामा यसो अब अर्डर आयो भने मात्रै।
रोटी राम्रै बिक्री हुन्छ त्यति बेला?
ए पसाउँदैन रोटीमा, तेल खान्छ, घिउ खान्छ, चिनी खान्छ, ग्यास खान्छ, दाउरा चाहिन्छ, त्यहाँ थिएन भने दाउरा छैन फाइदा। बरु चिया चाहिँ बिक्री भयो, चिया हुँदा चिया बिक्री छैन।
ल फर्किँदै हुनुहुन्छ। यो टेम्पो स्ट्यान्ड छ यहाँनिर चाहिँ। खासमा यो श्रम संस्कृति पार्क आउने व्यक्तित्वहरूलाई र भर्खरै पनि यहाँनिर आइपुग्नु भएको छ। यसरी यहाँ विभिन्न सामानहरू पनि बिक्रीका लागि राखिन्छ। यो माथि नै सम्म यसरी तरकारी लगायत यसरी सामग्रीहरू यहाँ प्रायःजसो बिक्रीका लागि राखिन्छ।
भन्छ हजुर।
पार्टी दर्ता गर्नुभएको छ नि त हाम्रो मेयर हर्क साम्पाङ
होइन, इतिहास त रच्छ नि। अहिलेको जमाना यो समयमा अब उहाँले यस्तो मान्छेले इतिहास नरचेर कसले रच्छ? त्यसले अब त सबैले छर्लङ्गै बुझिसक्यो नि। नेपाल अधिराज्यमै यस्तो मान्छे पाउँदैन। त्यहाँ सिधा मान्छे, यस्तो नेता होइन, गरिबले माथि उकास्ने, गरिब हेर्ने। अहिले आयो त आएन नि। अब मिसलमा हाम्रो यहाँको त्यो खोलामा बसिरहने त्यसो एउटा पत्ता छाएर बस्नेहरू यता घर बनाइदियो ल्याएर। अहिले यहाँ 11 कोठा छ नि, यस्तो पो हुनुपर्छ त। अरूले त त्यो गरिबहरू उठाएर जोतेर बिल्डिङ लडाएर छ। त्यो जसरी पनि बनाएको हो नि त, बनी बनाइले तोड्नु त गलत हो नि। अनि त्यो गरिबमाथि त्यो के अरे काठमाडौँमा पुरा तोड्यो जोत्यो नि, तिनीहरू कता गयो होला?
बालेनले
भोकलै मरेन। अनि तिनीहरू व्यवस्था गर्नु पर्दैन। त्यो सुकुम्बासी रहेछ त्यहाँ, त्यो अवेगमा बसेको रहेछ भने एउटा कहीँ ठेगाना लाउनु पर्छ मेरो भनाइ। अब उनीहरूले त बालेनज्यूले उहाँ तोड्यो खेदिदियो, कहाँ गयो त्यो? कसैले सरकारले खोज्यो त? बालेनले पुरा डोजर लगाएर खेदिदियो, सरकारले खोज्यो त? यस्तो सरकार। बालेनले त्यो ठुलो गल्ती गरेको छ, विरोध पो गरेको छ। म त पहिले बोलौँ भनेको, आज मौका भएर बोलेँ। त्यो गरिब थियो नि, रहरले गरिब हुन्छ? रहरले त्यो खल्चा खल्चीमा खारेमा बस्छ कोही मान्छ? त्यो त बाध्यता दिन दशाले गरिबीले गर्दा पो त त्यसले उकास्ने हो कि झन् खेदी त पठायो बालेन। कहाँ छ त्यो मान्छे? कसैले र सरकारले पनि खोजेन। सरकारले त ठिक गर्यो बालेनजी भनिदियो, त्यो मान्छे कहाँ गयो होला?
अब त्यहाँ चाहिँ व्यवस्थापन गरेर गरेको भएदेखि हुन्थ्यो भन्ने होइन,
अनि पहिले त्यो के को लागि, त्यो जनता सेवाको लागि भनेर आएको होइन,
अन्त्य व्यवस्थापन कहीँ गरेर होइन
अन्त व्यवस्था गर्नु पर्यो नि। त्यत्रो नेपालमा जग्गा दुनियाँ छ त होइन, त्यही काठमाडौँमा पनि एरिया थुप्रो छ, कति कति रोपनी पुरै चौर छ, जङ्गल छ, व्यवस्था गर्नु पर्यो नि त। उनीहरूले त यिनीहरू मान्छेहरूले कसरी मसाउँ भनेर मसाएको जस्तो लाग्छ मलाई त होइन। त्यसले गर्दाखेरि हाम्रो हर्क साम्पाङज्यूले त उसले त सबैको व्यवस्था गर्नु जहीँ सकेसम्म उसले होइन। खोलाले लानु आँटेको खोलामा त्यो के अरे लडी लडी खोलामा बगाइ बगाइ बचाइराखेको छ। त्यो खोला नपर्खाएको भए त्यो 11 नम्बरहरू हाम्रो 17 नम्बरहरू लान्थ्यो होइन, पर देउरालीतिर। यस्तो पो नेता भनिन्छ त परेको बेला।
गर्ने।
बालेनज्यूले धेरै त्यो पाप, त्यसले पाप भर्नुपर्छ।
उसले पाप झोट।
कहाँ गएको छ?
अब चुनाव, अब अहिले चुनाव त के चिन्नु ल्याए भर्खर दर्ता भयो।
स्पा तल गएको छ।
आज सुन्दैछु म, आज के अरे चुनावको चाहिँ पाएको खुसियाली मान्ने अरे भन्ने सुन्दैछु, राम्रै कुरो हो। अब अरू पार्टी त के लिएर भोट माग्नु आउँछ त? सबै चोरै चोर, भ्रष्टाचारै भ्रष्टाचार।
नमस्कार।
हाम्रो 27 खरब त हाम्रो ऋण गर्यो नि त, त्यो ऋण त सबै घरमा राखेको रहेछ नि त, अनि त्यो जल्यो नि। 27 खरब ऋण अहिलेमा पारेको छ यिनीहरूले, त्यो त सब घर घरमा थिएछ नि त, त्यो त सबै जलिगयो। म त त्यो रूपले बुझ्छु। त्यो ऋण त तपाईँ हामी सबैले बोक्नु पर्यो नि। ल यस्ता नेताहरू पालेको छौँ मेस मेस मोटाएर, त्यो महेश बस्नेत मटेर त्यो के अरे अब भकटे भनेको होइन, होइन? अनि त्यत्रो चोरेर नमटेर के हुन्छ? त्यस्ता त्यस्ता नेताहरू छ। अब यस्तो राम्रो नेता हुँदै हुँदै पनि हामीले मेयरले प्रधानमन्त्री बनायौँ न अनि भोट दियौँ न त हामी त को मान्छे हो नि, मान्छेमा गनिँदैनौँ। को मान्छेले मात्रै दिँदैन। अब सबैले दर्ता भयो, सबैले थाहा भयो है यिनीहरूले चोरेर छ ठगेर छ भनेर, अनि कसरी उनीहरूले दिनु भोट? म त त्यो रूपले बुझ्छु। अब साथीहरूले कुन रूपले बुझ्छ
भनेपछि अब नयाँ पार्टीले राम्रै हुन्छ
होइन? अब हाम्रो मेयर साहबले 5 वर्ष प्रधानमन्त्री गऱ्यो भने नि यो जस्तै झिलिमिली भयो नि यस्तै बनाउँछ। मिसाल यही दिउँ, यहाँ केही थिएन, यहाँ केही थिएन, एक्लो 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 हिँड्नु डर लाग्दो थियो यहाँ। अब यो झिलिमिली भयो। प्रधानमन्त्री भयो भने पुरा आधी राति हाम्रो नेपालै पुरा झिलिमिली बनाउँछ। त्यो सबै त्यसरी बुझ। हाम्रो अहिलेको युवा युवतीहरू के अरे जेएनजी अरे, जेएनजीहरूले गल्ती गरे, मेयरले स्वीकारेन, मेयर स्वीकारेको प्रधानमन्त्री हुन्थ्यो, उनीहरू सबै मन्त्री हुन्थ्यो।
जेनजी।
अहिले जेलमा जान्छ, अब जेल खान्छ। केपी ओली फेरि प्रधानमन्त्रीमा बनायो भने, सेरे बन्यो भने यिनीहरू खोजी खोजी जेएनजीहरू पक्रेर जेल लाउँछ, खोज्छ। मेरो यहीँबाट मेरो त सन्देश, लडोस् अहिले, नछोडोस्। त्यो सुशीला कार्कीज्यूले धोका दियो युवाहरू, त्यो 76 जना कतिजना मरेको त्यसको खुनले ल्याएको, त्यो खुनमाथि लटपटिँदैछ, पाप लाग्ला, खुनले तिर्छ हाम्रो सुशीला कार्की। सत्य छ, धर्म छ, हो भने पक्का त्यो खुनले तिर्छ। पहिले त गर्छु भन्यो, आएपछि त कहाँ यो गर्छ, तपाईँहरूले आफै गर्नु भनिदियो त। ल अहिले त त्यो जेएनजीको केही मागै छैन पो भनिदियो त, होइन? जेएनजी त त्यो उफ्रिरहेछ। त्यसले गर्दा सुशीला कार्कीले आफ्नै अप्ठ्यारो कुरोले निम्ताएको छ है। फेरि छैन उहीमाथि पनि हमला आउला। शेरबहादुर थापा के अरे शेरबहादुर देउवाको थाप्लोमा बा तुकी तबेला बजा जस्तो फेरि हाम्रो कार्कीज्यूकोमा पनि तुकी तबेला टाउकोमा बज्ला। जेएनजीको खुनले बदलाले ल्याएको माथि बस्यो अनि त्यहाँदेखि लुखा धोकाबाज होइन। योभन्दा ठुलो अपराध केही पनि हुँदैन। यति ठुलो आमा रूप लिएर यति ठुलो अपराध गर्छ भने मलाई विश्वास थिएन, तर आमा भएन, यो त काली माता भयो, काली माताको रूप भयो।
ल हवस्, म हवस् दिइसक्नु भएको छ र ल धन्यवाद।
ल हस्, बाई।
म।